Hello guys, good morning and सेवा दर्शन नमस्ते। चाहिँ हामी बालुवा डाँडा भन्ने ठाउँमा चाहिँ घुम्नु जान्छ। दुम्कियासको भाइरल पुल 64 चक्के ट्रक छिर्दा चाहिँ यसरी यो पुल भाँचिएको थियो। यो चाहिँ सबैले चस्मा किन्ने सोचमा हुनुहुन्छ है, सबै केटाहरू अब हिरो हुने भयो ल। फाइनल्ली आइपुगेको छौँ है बालुवा डाँडामा। हाम्रो केटाहरू चाहिँ त्यहाँ पुरै हतार गरिसके, ट्रस हालेर है चट्ट बस्ने व्यवस्था गर्नुभएको छ। र तपाईँ अगाडि देख्नु भएको छ केरुङ खोला, यो चाहिँ राम्चेको पहिरो भन्दो रहेछ है। सर्र हावा चलिरहेछ है, यो हावा त तल नारायणीकै तिरैतिर आएको जस्तो चाहिँ फिल भएको छ कि, यस्तो चिसो यस्तो दामी छ गाइज। ल what beautiful.
I know you told your friend you're not okay. And why you never said.
गाउँले कटेजमा आइपुगेको छौँ है गाइज। अब खानासाना चाहिँ है खाने व्यवस्था गरेको छौँ है त। अर्ग्यानिक खाना है, यो चाहिँ फेरि लोकल कुखुरा है यो चाहिँ।
आज हामी यहाँ नाग्ला सेट खान आएको थियो। धन्यवाद।
तिम्रो अझ बोल्नुपर्छ नि यस्तो। बालुवा डाँडामा चाहिँ छाता पनि कति ठुलो हुँदो रहेछ क्या है। बालुवा डाँडामा यस्तो बवाल पानी रहेछ है गाइज।
Of my thoughts sitting in an ashtray. I'm sorry that I'm
तपाईँ राष्ट्रिय झन्डा पनि अगाडि फर्फाएको देख्नुहुन्छ गाइज। हुक्का तानेको चाहिँ पहिलोचोटि अरे, ल पहिलोचोटि हो र। नानीहरू भ्यू टावर पुगेर आएको
राम्रो देखिन्छ यताको डाँडामा।
हो र, चाहिँ माथितिर होला भाइ। Yeah, we can speak very well, you know English also
ना please.
because we drink beer, you know.
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हामी चाहिँ टक्कै यो भ्यू टावरको नजिक गेटमा आइपुगेको छौँ। यो माथि टपबाट के के देखिन्छ तपाईँहरूलाई भ्यू टावरको टुप्पामा पुगेर चाहिँ देखाउने कोसिस गर्नेछु है। यस्तो चिज लेख्ने हो भने के ह्यात्तेरिका यो गलत यार। एक्ज्याक्ट नाम त थाहा छैन, फाँड हेर्नु न, फाँड हरियो वन नेपालको धन त्यसै भने हो गाइज। हेर्नु मासाला, तर यो देश नेताहरूले सबै बेचेर सकेर पो त। बालुवा डाँडाको मेन टार्गेट गाउँले कटे, तर ढिलै आए पनि करारोमा प्रस्तुत भयो कि, किनभने पानी आयो नि त। पानी परेपछि मौसम चाहिँ पुरै खुला हुन्छ नि, तर यहाँ ला जस्तो भयो कि।
के जथाभावी बोले?
राइडरमा चाहिँ कुन पल्टनको हो र? 5GR।
एक
बिस्तारै बिस्तारै।
बिल्कुल
हात्ती खोला ए उर्लेर
बिल्कुल रिस्क नहीं लेने।
क्युआर गर्नुपर्छ यार। Hello guys, good morning and सेवा दर्शन नमस्ते। सबजना आराम हुनुहुन्छ होला। It's me म राई ब्लग, म पनि ठिकठाकै छु गाइज। ल आज चाहिँ हामी नवलपुर कावासोती नगरपालिका 1 स्थित पर्ने बालुवा डाँडा भन्ने ठाउँमा चाहिँ घुम्नु जाने प्लान पहिलेदेखि नै थियो। अचानक साथीहरूले चाहिँ छुट्टी मिलाएको छ र ल आज रेस्ट जानुपर्छ भन्ने सल्लाह गरेँ। अब यो हङसिम कम्पनीबाट चाहिँ हामी कावासोती हुँदै चाहिँ काउसोतीबाट भित्र लगभग 11 किलोमिटरभित्र छिर्नुपर्ने रहेछ, माथि हाइटतिर जानुपर्ने छ। त्यही बालुवा डाँडातिर चाहिँ आज हामी चस्सो घुमेर आउँ के कस्तो रहेछ होइन। लगभग हामी 4जना हुन्छौँ होला, 3जना साथीहरू चाहिँ बाहिर कुरिरहनु भएको छ, म टक्क कम्पनीबाट निक्लिन्छु। अब हेरौँ के कस्तो हुन्छ आजको भ्लग है गाइज। नयाँ ठाउँ नयाँ अनुभव होइन, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु।
Inconvenient, okay. Just let me be me and I'll stay out of your way.
Finally हामी चाहिँ नवलपुर यो कावासोती वडा नम्बर 1 को चाहिँ बालुवा डाँडा भन्ने ठाउँमा चाहिँ आज हामी घुम्न जान्छौँ। सर्दीबाट चाहिँ निस्किएका छौँ। अनि हामी को को छौँ भन्दा मेरो जिग्री दोस्त अनि आजको राइडर हाम्रो जम्बर आले मगर हुनुहुन्छ भने यता हाम्रो सुशील भाइ पनि आजको राइडर हो भने पछाडि चाहिँ पुरा आज चाहिँ मालिक भएर बस्नु भएको छ हाम्रो विमल चौधरी। लगायत अब टक्क यो विनय खोलाको पुलबाट चाहिँ हाम्रो टट्ट भ्लग स्टार्ट भएर चाहिँ हामी चाहिँ अब दुम्कीबास त्यसपछि अरुण खोला कावासोती हुँदै हामी चाहिँ बालुवा डाँडा चाहिँ पुगेर हामीले प्लान गरेका छौँ। जहाँसम्म लाग्छ है श्री पशुपतिनाथले चाहिँ हाम्रो यात्रा सफल गरोस्। यही हो है हाम्रो विनय खोला चाहिँ। अनि यो विनय खोलाको पुल उता देउरालीतिरबाट यो विनय खोला चाहिँ यसरी बगेर सट्ट यसो हुँदै दुम्कासतिर गएको छ है त गाइज। ल ल त गाइज ल, हाम्रो राइडरहरू है एकदम आनन्दले बिस्तारो होइन एकदम सेफ भएर चाहिँ हामी आउनुपर्छ है त गाइज। ल है त चाहिँ भन्दा हामी चाहिँ आजको भ्लगिङ चाहिँ यहीँबाट सुरु गरेँ है त गाइज। ल है गाइज, अहिले हामी चाहिँ टक्क सिक्रे गाउँमा आइपुगेको सर्दी टु दुम्कीबासको यो भाइरल रोड है, अहिले चाहिँ भर्खरै नयाँ निर्माण भएको रोड हो। ल है गाइज, ल यो धुस्रे गाउँको टक्क तपाईँ खेतहरू टक्क हरियाली देख्नुहुन्छ है, चट्ट दामी देखिरहेछ। अहिले हामी चाहिँ टक्क डाँडो जोडतिर आइपुगेको अवस्था। अब हामी केही समयपछि दुम्कीबास अवश्य पुग्ने नै छौँ। बालुवा डाँडासम्म हाम्रो यात्रा छ। रोडको दायाँ बायाँ हरियाली होइन, बोट बिरुवाहरू चटक्क परेको तपाईँ देख्न सक्नुहुन्छ। ल है गाइस, अहिले हामी चाहिँ यो नारायणघाट बुटोल सडक खण्डको बिचमा पर्ने यो दुम्कीबास भन्ने ठाउँमा टक्क आइपुगेका छौँ। यो चाहिँ मेन हाइवे हो, तपाईँ अगाडि टक्क देख्नुहुन्छ। यो चाहिँ पहिले एउटा इन्डियन गाडी चाहिँ लगभग 64 चक्के गाडी चाहिँ यो पुलमा चढाएर चाहिँ पास गर्दै गर्दा चाहिँ यो पुल भाँचेको अवस्था थियो।
खत्म, bye bye, tata, good bye, गया।
यसरी यो पुल भाँचिएको थियो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यही पुलको कारणले गर्दा चाहिँ लगभग यहाँ 4-5 महिना चाहिँ बहुत कष्टकर भयो, गाडीहरूलाई यात्रुहरूलाई बहुत दुःख भएको थियो। अनि फाइनल्ली यो पुल चाहिँ लगभग 1 महिना जति भयो सुचारूमा आएको यो पुल। यो जब यो नयाँ पुल सुचारूमा आएपछि चाहिँ अहिले केही यात्रुहरूलाई केही सहज भएको अवस्था छ। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब ट्राफिकहरू पनि एकदम कमी कमजोरी देखियो यो बेलामा। यस्तो पुलको क्षमता हेरेर जस लोड गाडीहरू चढाउनु पर्नेमा दुम्पियासको भाइरल पुल कटेर हामी चाहिँ अब टट्ट अरुण खोलातिर लाग्यो है त गाइज। ल के कस्तो लाग्छ अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला गाइज। ल गाइज अहिले हामी टक्क अरुण खोलामा आइपुगेको अवस्था है। रोडको अवस्थाहरू यस्तै छ। यो साउनको दिनमा पनि यस्तो धुलो धुवाँ पुरै उडिरहेको अवस्था छ है गाइज। ल एसएस आयुष चस्मा पसलमा आइपुगेको छौँ। हाम्रो केटाहरूले चाहिँ कसैले आज चस्मा ल्याउनु भएन छ, आँखामा धुलो धुवाँ छिरेर चाहिँ सबैले चस्मा किन्ने सोच्न हुनुहुन्छ है सबै केटाहरू। अब हिरो हुने भयो। ल ल राम्रो राम्रो किन्नु है केटाहरू। ल धन्न मैले चाहिँ लिएर आएको छु। बाटो त एकदम धुलो उडेर बिजोग अवस्था छ। यो अहिले नारायणघाट बुटोलको सडक खण्ड चाहिँ एकदम निर्माणाधीन अवस्थामा भएको कारणले हो। हाम्रो तिनजना केटाहरूले चट्ट यहाँ चस्मा किन्नुभयो। चट्ट आउनुहोस् तपाईँहरू पनि। यो चाहिँ उहाँले एकदम मिलाएर चस्मा पनि दिनुभएको छ है। ऊ झऱ्यो ल है त, एकदम एकदम अवश्य है त। ल ल नयाँ नयाँ चस्मा किनेर हाम्रो दुईजना भाइ पनि टक्क है। ए गाई यो चाहिँ हाम्रो अरुण खोलाको पुल है। अरुण खोलाको पुल तरेर लाग्यो है त अगाडितिर। गाई यात्रा लामै छ नि त, त्यो चिया नास्ताको व्यवस्था है बाइकको लागि यो चाहिँ है त। लगायत टक्क हामी चोरमारातिर आइपुगिरहेको छौँ है। यो पुल पनि त्यस्तै है, एकदम हेभी वेटको गाडी छिरेर चाहिँ यो पुल पनि भाँचिएको थियो। यही पुरानो पुललाई चाहिँ केही मर्मत गरेर चाहिँ काम चलाउ बाटो बनाउनु भएको छ। अहिले चाहिँ यो पुलमा चाहिँ 40 टनभन्दा बेसीको गाडीहरूलाई चाहिँ अनुमति रहेको छ, किनभने यसको क्यापेसिटी नभएको कारणले गर्दा।
Eyes fade to gray as you fade away.
ल हामी चाहिँ यो कावासोती बजारमा रहेको यो फलफुल चोकमा चाहिँ आइपुगेको छौँ। यहाँबाट मेन हाइवेलाई छोडेर चाहिँ हामी बालुवा डाँडातिर हामी प्रस्थान गर्दैछौँ। अब यहाँबाट लगभग 11-12 किलोमिटर जति होला यो बालुवा डाँडा चाहिँ। यही हो बालुवा डाँडा, मैले चाहिँ माथि देख्नु भएको छ नि तपाईँले, जुम गरेर देखाएको छु। हामी चाहिँ यही ठाउँमा जाँदैछौँ है। हेरौँ मौसमले कतिको साथ दिन्छ। अब अहिले चाहिँ हामी काउसतीमा छौँ, यो ठाउँमा हामी जाँदैछौँ है त गाइस। बाँकी भिडियोहरू के कस्तो हुन्छ तपाईँलाई देखाउने नै छु। गाइस ल अब चाहिँ हामी टक्क यो लगभग काउसतीको फाँटबाट चाहिँ हामी अब उकालोतिर चढ्यो है। जस काउसतीमा कति गरिब भइरहेको थियो क्या, तर यहाँ थोरै उकालो थोरै हाइटमा चढे पनि कस्तो शीतल आनन्द फिल भइसकेको छ है गाइस मलाई। अब माथि पुगेपछि त भगवान्लाई रमाइलो होला जस्तो लाग्छ है। ल बाटो चाहिँ लास्टै टर्निङ रहेछ है गाइस, तर मलाई चाहिँ अहिले बेग्लै फिल भइरहेको छ क्या होइन, चिसो होइन, के अरे शरीरलाई बेग्लै आनन्द महसुस गरेको अवस्था छ। किनभने तल गर्मीमा बस्दा बस्दा होइन यस्तो चिसो होइन एकदम नेचुरल हावा खानुको मजा बेग्लै हुन्छ नि गाइस होइन। ल गाइस तपाईँ देख्न सक्नुहुन्छ है माथितिर है चट्ट टावर देखिएछ, भ्यू टावर। त्यसै ठाउँलाई चाहिँ बालुवा डाँडा भन्दो रहेछ। हामी त्यही नै पुग्नु पुग्नु लागिसकेको छौँ है त गाइस। ल ल है गाइस, ल फाइनल्ली हामी चाहिँ अहिले टक्क बालुवा डाँडामा आइपुगेको छौँ। तपाईँ देख्नुहुन्छ यही नै छ बालुवा डाँडा चाहिँ है त गाइस। यो गुहे खोला, त्यसपछि उता पर पर देख्नुहुन्छ नि यो चाहिँ भन्छ नारायण नदी। ल हाम्रो राइडर जम्बर आले मगर र म चाहिँ फाइनल्ली आइपुगेको छौँ है यो बालुवा डाँडामा। त्यो भ्यू टावर पनि हामी जान्छौँ, त्यहाँबाट पुरा वरिपरिको दृश्यहरू चाहिँ अवश्य तपाईँलाई देखाउनेछु। हाम्रो केटाहरू चाहिँ त्यहाँ पुरै हतार गरिसक्यो, केटाहरूको मुख चिलाइसक्यो जस्तो छ होइन। बालुवा डाँडामा हामी फाइनल्ली आइपुगेको छौँ। यो डाँडामा पनि यस्तो खालको होइन ट्रस हालेर है चट्ट बस्ने व्यवस्था गर्नुभएको रहेछ। ए चढौँ न है माथितिर कस्तो रहेछ है। यसो म चढेँ है त गाइस। ल यस ठाउँ चाहिँ बवालै रहेछ कि, यस्तो दामी लाग्यो क्या है। बालुवा डाँडामाथि पनि यसो ट्रसहरू हालेर के यस्तो के चट्ट रमित हेर्दै बसेर खाने ठाउँहरू छ। तपाईँ चट्ट अगाडि देख्नुहुन्छ यस्तो डाँडा गाँडाहरू यति रमाइलो छ कि यति ब्युटिफुल हो गाइस है। तपाईँ अवश्य अवश्य भिडियो हेरेर तपाईँहरू आउनुहुन्छ। लास्टै मन पऱ्यो गाइस है। मैले पनि यस्तै टिकटकतिर होइन यो देखेर चाहिँ मलाई आउनु मन लागेर म आज फाइनल्ली आउने मौका पाएर भनौँ न साथीहरूसँग। तपाईँहरू पनि अवश्य आउनुहुन्छ है यो ठाउँमा चाहिँ यस्तो दामी छ यार। यता चाहिँ यो चाहिँ केरुङ खोला है गाइस। ल तपाईँ अगाडि देख्नु भएको छ यो चाहिँ टट्टो केरुङ खोला। अनि टक्क माथि मुहानमा चाहिँ कि होइन माथि शिरमा हेर्नु न, यो चाहिँ राम्चेको पहिरो भन्दो रहेछ है। यो चाहिँ राम्चेको पहिरो रहेछ, बवाल रहेछ नि त होइन। तपाईँ देख्न सक्नुहुन्छ जुम गरेर हेर्दा नि यो ठाउँ चाहिँ यस्तो रहेछ, यो राम्चेको पहिरो। अनि यो चाहिँ टक्क केरुङ खोला है तपाईँ देख्नु भएको। वरिपरि डाँडाहरू चट्ट वन जङ्गलहरू यति ब्युटिफुल देखिन्छ गाइस यार। तपाईँहरू साँच्ची है यो तपाईँहरू यो भिडियो देखेपछि अवश्य तपाईँहरूलाई आउनु मन लाग्छ कि यो ठाउँ चाहिँ यस्तो यस्तो मिठो कि हावा पनि होइन, यस्तो मिठो चलिरहेको छ। तल कावासोतीमा गर्मी भएर यस्तो भइरहेको छ, तर यहाँ आएपछि यस्तो हुन्छ नि, मेरो छालाले यस्तो फिल गरिरहेको छ कि यस्तो चिसो आनन्द आइरहेको छ कि यस्तो वरिपरि मनमोहक दृश्य हेर्दै बस्नलाई बवालै ठाउँ रहेछ गाइज है।
छैन कुरा।
ल यो चाहिँ भन्नुपर्दा हाम्रो कावासोती नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्दो रहेछ यो के अरे बालुवा डाँडा चाहिँ। लगभग कावासोतीबाट 11-12 किलोमिटर चाहिँ भित्र छिर्नुपर्ने रहेछ। 4-5 किलोमिटर जति बाटो चाहिँ अफ रोड रहेछ, अरू सबै बाटोहरू सब ठिक छ है, सबै पिच छ, बाटो पनि ठिक, not bad, ठिक छ है गाइज। ल यतापट्टि यस्तो मिठो हावा, सर्र हावा चलिरहेछ है, यस्तो मजा आइरहेछ नि त होइन, फिल चाहिँ त्यस्तो दामी दिइरहेछ है गाइज है त। ल तपाईँ टक्क अगाडि देख्नुहुन्छ यो हावा त तल नारायणीकै तिरैतिर आएको जस्तो चाहिँ फिल भएको छ कि, यस्तो चिसो। तपाईँ देख्नुहुन्छ यो उतापट्टि देखिएको यो ठुलो यो नदी चाहिँ हाम्रो नारायणी नदी है त गाइज। ल तपाईँ देख्न सक्नुहुन्छ एकदम बबालै देखिएछ होइन, चट्ट ल यस्तो रहेछ है गाइज। ल बबाल रहेछ। अब तपाईँलाई हामी एकछिनपछि फेरि पर्ती भ्यू टावर पनि हामी जानेछौँ, भ्यू टावरबाट पनि फेरि तपाईँहरूलाई बाँकी दृश्यहरू अवश्य हामी देखाउनेछौँ है त गाइज। ल गाइज यस्तो दामी छ गाइज, ल what a beautiful guys, ल यस्तो दामी ठाउँ, म त के भन्नु र हो यस्तो। यो आज म नआएको भए पछुताउने रहेछु यार गाइज। एकदम साथीहरूसँग सल्लाह गरेर अचानक आइयो, अचानकको प्लान एकदम दामी लागेको छ, यस्तो मिठो, वाउ पुरै वाउ छ कि, पुरै वाउ है गाइज। ल यस्तो दामी होइन। हामी चाहिँ अहिले कुमसोत भन्ने ठाउँमा आएछौँ। यो चाहिँ कुमसोत चाहिँ यो हाम्रो बालुवा डाँडाभन्दा थोरै अगाडि जानुपर्ने रहेछ।
Disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a
अगाडि चाहिँ यो कुमसोत गाउँ भनेको सायद यही होला। दामी कटेजहरू पनि रहेछ यहाँ त, कस्तो चिटिक्क घरहरू परेको छ। देवचुली हिल हाउस रिसोर्ट भनेर लेखेर चाहिँ रिसोर्ट पो रहेछ।
I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt.
दामी रहेछ है। ल ठाउँ चाहिँ ल तलको गाउँहरू बस्तीहरू तपाईँ देख्नुहुन्छ, बबाल देखिरहेको रहेछ, रमाइलो लाग्यो है। ल यो चाहिँ हेलो होटल रातो बङ्गला भनेर लेख रहेछ है, बबाल रहेछ है। ल माथि बस्ने ठाउँहरू चिटिक्क परेको होइन, एकदम सही लाग्यो है यो पनि गाइज। ल हामी त अहिले गुप्सुप डाँडातिर छौँ है गाइज। ल गाइज तलतिरबाट कुहिरो आयो, कुहिरो हो। हामी चाहिँ फेरि यो बालुवा डाँडाको गाउँले कटेजमा आइसकेको छौँ है गाइज। स्पेसल्ली गाउँले कटेज चाहिँ एकदम बबालै देखिन्छ। अहिले चाहिँ हुस्सु लाएर केही देखाएको छैन होइन, तर के अरे लाइटहरू बालेर होइन यस्तो दामी रमाइलो बनाउनु छ। अनि हामी गएर अब खाना साना चाहिँ है खाने व्यवस्था गरेका छौँ है त। खाना साना अर्डर दिइसकेका छौँ। बालुवा डाँडा भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ एकदम हेभी पानी आएछ केही समय अगाडि। अहिले चाहिँ टक्कै अलिकति खुले जस्तो देखेँ है यो है। यो चट्ट खोलाको सिनहरू होइन चट्ट पारेर तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बालुवा डाँडाबाट देखेको दृश्य है, एकदम ब्युटिफुल देखिएछ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ आरामले। यस्तो खालको छ है त गाइस। ल भर्खरै हेभी पानी परेको थियो। अझ योभन्दा बेटर मौसम भयो भने चाहिँ अलिक पर्ती भ्यू टावरमा गएर तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्नेछु है त गाइज। ल फाइनली हामी चाहिँ यो डाँडा के अरे बालुवा डाँडामा आएर चाहिँ अर्ग्यानिक खाना है, यो चाहिँ फेरि लोकल कुखुरा है यो चाहिँ।
I know you told your friend you're not okay.
पखेटा नै आफ्नै मन पर्छ।
Stay strong.
ल गाइज तपाईँ यहाँ देख्नु। ल आओ आओ आओ। ल गाइज तपाईँहरू देख्नुहुन्छ है हाम्रो डाँडामा चाहिँ यो चाहिँ पोर्क होइन, पोर्क हो। यतापट्टि तपाईँहरू फुल चिकन है, यो फुल चिकन। तपाईँ यहाँ बफ पनि देख्नुहुन्छ है। रमाइलो भएको छ। ओ my God, डल्लै डल्लै छ है गाइस। Welcome छ है मेरो मणि भ्लगमा चाहिँ हाम्रो गाउँले कटेजको साउजी चाहिँ आउनु हुनुहुन्छ है, एकदम खुसी लाग्यो है। अब हजुर
हाम्रो गाउँलेको सर उहाँ चाहिँ एकदम गुड हुनुहुन्छ, स्टाफहरूको सबैको हेरचाह गरिदिनुहुन्छ, उहाँहरू एकदम गुड हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
मेरो नाम चाहिँ शताब्दी श्रेष्ठ हो। म चाहिँ मेरो घर मनानी सुनासरी छ हो। म चाहिँ कक्षा 4 मा पढ्छु। आज हामी यहाँको खाना नाङ्लो सेट खाना आएको थियो।
नानुले यो खानुभयो कि भएन?
खायो।
कति दुई नाङ्लो खानुभयो होइन? मैले देखिरहेको थिएँ तिन नाङ्लो।
3 नाङ्लो।
ओ my God. ल सम्पूर्ण हाम्रो छोरी चेली दिदीबहिनीहरूलाई पनि धन्यवाद है त है। तपाईँ केही बोल्ने हो है?
Thank you, धन्यवाद।
सक्यो तिम्रो, अझ बोल्नुपर्छ नि।
बलुवा डाँडामा चाहिँ छाता पनि कति ठुलो हुँदो रहेछ क्या है। बलुवा डाँडाको छाता चाहिँ मलाई सही लाग्यो। ल एउटा पुगमेन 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 पुगमेन।
सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई नमस्ते।
ल हजुर
अङ्कल, अङ्कल।
हजुर thank you. बालुवा डाँडामा यस्तो बवाल पानी रहेछ है गाइस। ल है, यो डाँडा पाखाहरू तपाईँ देख्न सक्नुहुन्छ है। हामी चाहिँ पानी रोकेको रोकेको छौँ, लगभग 3 घन्टा भइसक्यो यहाँ। अलिक पानी रह्यो भने जाउँला भनेको फेरि सम्झी सम्झी पानी आएर दिमाग खराब गरिरहेछ। यो खिरिङ्गे खोला देख्नुभयो नि, म पनि गइरहेको छु नि त। यो खोला चाहिँ चट्ट यसो गर्दै जानु है ल, कहाँ देखिन्छ। वाह, देख्नुभयो नि, यही हो है यो खोला चाहिँ। ल यस्तो बल फिजेर गएको छ यो खोलाले। ओबुई संसार खाएको छ यो खोलाले यार। ल तपाईँ देख्नुहोस् चट्ट हाम्रो राष्ट्रिय झन्डा, तपाईँ राष्ट्रिय झन्डा पनि अगाडि फर्फाएको देख्नुहुन्छ गाइस। ल लुक एट यसो गर्दा तपाईँलाई यसो वरिपरि देखाउन चाहन्छु है मैले। यस्तो दामी बवाल छ, ब्युटिफुल। विमल चौधरीको त पहिलोचोटि है यो गाई, यो हुक्का तानेको त पहिलोचोटि अरे। हेरौँ है कस्तो रियाक्सन दिँदो रहेछ मेरो ब्रदरले है। ल अब डम्बर हेर्नु बाँकी छ हाम्रो डम्बर आले पहिलोचोटि हो र भएन। थोरै आकाश खुलेको छ है, चट्ट पारेको यस्तो खालको छ है यो चाहिँ। चट्ट पारेर त बबालै देखिन्छ नि त होइन। चट्ट म 360 एकचोटि घुमाउन चाहेँ त गाइज। ल कस्तो देखिन्छ है त यो बलुवा डाँडाबाट कस्तो देखिन्छ है गाइज। ल यस्तो खालको छ चट्ट अगाडिको दृश्यहरू पनि यस्तो बबाल देखिन्छ गाइज। ल यस्तो दामी देखिन्छ गाइज है। What a beautiful है। यस्तो गर्दै मलाई चाहिँ डुलाएर तपाईँ देख्नुहुन्छ चट्ट अगाडि गाउँले कटेज। ओए गाइज, अब फाइनली चाहिँ हामी बलुवा डाँडाबाट चाहिँ अब बिदा माग्दै चाहिँ हामी नवलपुर सहरतिर जान्छौँ है। यो खोला खोला हुँदै हामी जाने हो। थोरै यो खोलालाई फलो गरेर टक्क अरू खोला तर्ने, त्यसपछि हामी दुम्कीबास हुँदै हामी त्यो टट्ट जाने है त गाइज। ल अब चाहिँ टक्क भ्यू टावरमा चढेर चाहिँ हामी जाने प्लान गरेका छौँ। गाउँले कटेजलाई बिदा माग्दै हामी चाहिँ टक्क लाग्यो है भ्यू टावरमा। तपाईँ देख्नुहुन्छ अगाडि भ्यू टावर है गाइज। ल यो भ्यू टावरमा पुगेर चाहिँ हामी फर्किने प्लान गरेका छौँ। फेरि आइएला नआइएला, बाँचेला नबाचेला बेग्लै कुरो हो, तर आउँदाखेरि यो भ्यू टावरमा चाहिँ पुग्नै पर्छ है गाइज। नानीहरू भ्यू टावर पुगेर आएको सबै देखिन्छ, रमाइलो छ।
छ,
इभन त्यो कस्तो हुस्से लागिरहेको छ र पनि देखिन्छ।
राम्रो देखिन्छ यताको डाँडाहरू कति राम्रो।
हो र? कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर त्यही भ्यू टावर गएर आएको
ए नै, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी दलदलै।
दलदले।
ल ल भ्लग रहेछ हामी
ल मेरो मनि राई भ्लग है सिस्टर।
युट्युबमा।
हजुर भ्यू टावरमा चाहिँ हामी दुईजना जान्छौँ होइन, फर्स्ट टाइम हो नि त, त्यही भएर चाहिँ मास्तिर होला भाइ। This way, maybe this way. ल yeah, we can speak very well, you know English also
ना piece.
because we drink beer, you know.
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
हामी चाहिँ टक्क यो भ्यू टावरको नजिकै आइपुगेको छौँ है, यो टक्क गेटमा आइपुगेको छौँ। यो माथि टपबाट के के देखिन्छ तपाईँलाई? सक्दो मैले देखाउने कोसिस गर्नेछु है, किनभने मौसमले चाहिँ खासै साथ दिएको छैन। किनभने हामी अर्ली मर्निङ आएको भए चाहिँ एकदम बेटर थियो होइन वेदर चाहिँ। तर अहिले चाहिँ पानी परेर एकदम मौसम चाहिँ खत्तम छ है। र पनि सक्दो तपाईँहरूलाई चाहिँ भ्यू टावरको टपमा पुगेर स्वाँ स्वाँ फ्या फ्या दम बढे पनि होइन, पात आए पनि खोकी आए पनि तपाईँहरूलाई भ्यू टावरको टुप्पामा पुगेर चाहिँ देखाउने कोसिस गर्नेछु है। त्यो बबाल छ।
Kawasoti Valley and this is called Guye Khola.
Yeah.
Are you sure?
And then यहाँबाट उहाँसम्म चाहिँ हाम्रो नानघाट टु नवलपुरसम्म जाने दुङ्गीबासम्मको way.
And then
That's right way.
yeah, let's go है। हामी भ्यू टावरको टपमा पुग्नेछौँ है गाइज। ल let's see how the moment from the top of the view है।
Oh, this there is lots of water.
oh my God guys, ल
See, what's coming, guys? What is this?
तपाईँहरू अगाडि देख्नुहुन्छ यो मिनरल वाटर बोतलहरूको एकदम फोहोरहरू पनि एकदम छ। यो चाहिँ अलिकति व्यवस्थित गरिदिए एकदम राम्रो हुने थियो है।
हाम्रो उहाँलाई भन this is the first
मलाई कस्तो लाग्यो भने नि, लगानी गरेपछि कमसेकम अलिकति चाहिँ व्यवस्थित चाहिँ हुनुपर्ने हो।
व्यवस्थित
बिचमा सरसफाइ यताउता होइन, बिचमा हुन्छ नि, बरु माथि चढेको टिकट लिने, अलिकति टोइलेट बाथरुम सरसफाइ चाहिँ अलिकति हुनुपर्ने हो है। यस्तो चिज लेख्ने हो भने के ह्यात्तेरिको यो गलत यार। तर जहाँसम्म लाग्छ मलाई यो ठाउँमा चाहिँ अलिकति व्यवस्थित तरिकाले के टोइलेट बाथरुम अनि तल बरु टिकटको व्यवस्था थोर बहुत के 10 रुपियाँ 20 रुपियाँ होइन राखेर है यसलाई चाहिँ म्यानेजमेन्ट गरे भए सायद यो भित्तातिर यो शब्दहरू हामीले पढ्नु पर्ने थिएन होला है। यो लेख्ने हो, यो हाम्रो सम्पत्ति हो। What the hell are you? हाम्रै जनताको सम्पत्ति हो के, हाम्रै करले हाम्रै पैसाले यो बनेको चिज हो के। अनि भित्तातिर यस्तो लेख्ने त फाइनली भ्यू टावरको टपमा आइपुगेको छु। यो गुहे खोला हो, एक्ज्याक्ट नाम त थाहा छैन। तल फाँड हेर्नु न, फाँड कत्रो फाँड चाहिँ गुहे हो है। यसो गर्दै टक्क अरू त केही देखिँदैन है, पर नारायणी नदी देखिन्छ चट्ट पारेर। यहाँ पनि हेर्नु न, यस्तो फोहोरहरूको संस्थाले पनि यो जुन जिम्मेवारी जो संरक्षक हुनुहुन्छ नि उहाँले पनि एउटा डस्टबिन चाहिँ राख्नु पर्थ्यो कि एउटा होइन। ल है गाइस, ल फाइनल्ली हामी यो भ्यू टावरको टपमा आउने एउटा सपना थियो, त्यो सपना पनि पुरा भयो है। तपाईँ चट्ट देख्नुहुन्छ है। अनि यो चट्ट अगाडि देखेको त्यो चाहिँ बालुवा डाँडा है, त्यो बालुवा डाँडा। अनि चट्ट तल तपाईँले देख्नु भएको छ यो तल, सायद यो चाहिँ स्कुल हुनुपर्छ, किनभने सरकारी स्कुल योभन्दा गतिलो हुँदैन है गाइस।
होइन होला के हो?
यो जङ्गलहरू, यो हरियाली हेर्नु न, हरियो वन नेपालको धन त्यसै भने हो गाइज। हेर्नु न यति बवाल छ गाइज है। ल हेर्नु ल, जता घुमाए पनि यस्तो बवाल जङ्गल देखिन्छ होइन। हरियो वन नेपालको धन त्यसै भनेको होइन नि मासाला। तर यो देश नेताहरूले सबै बेचेर सकेर पो त है गाइज। ल यो भनेको कुन डाँडा, कुन डिल, कुन ठाउँ, कुन के भन्ने त मलाई एक्ज्याक्ट थाहा छैन, यसको लागि हामी भेरी सरी है। तर हेर्नुहोस् यस्तो बवाल देखिएछ गाइज, यस्तो बवाल देखिन्छ। तर मौसमले चाहिँ खासै साथ दिएन है आज गाइज। गाइज तपाईँले देख्नु भएको छ नारायण नदी हो, त्यो छेउमा बगेको छ, आफ्नै रफ्तारमा सरर बगेको छ भने अब सुन्नुहुन्छ होला झ्याउकुरी पनि गरिरहेको छ है। अब लगभग लगभग रात परिसक्यो, अब हामी जाने बेला पनि भइसक्यो। थोरै अगाडि हेर्नु है, यो चाहिँ मेन चाहिँ के अरे बालुवा डाँडाको मेन टार्गेट चाहिँ यही रहेछ है गाइज। ल ल है गाइज, यो चाहिँ गाउँले कटेज हो, यो लगभग फेमस हो, यो फेमस है। ल गाइज ठ्याक्क हामी जानुपर्ने चाहिँ यो खोलै खोलाको तिरैतिर हुँदाखेरि चट्ट तल कौसती पुगिन्छ। कौसती हुँदै चाहिँ हामी डन्डा चोरमारा हुँदै हामी अरुण खोला हुँदै हामी दुम्क्यास हुँदै चाहिँ हामी सर्दी पुगेको छौँ है गाइज। ल अब अहिलेसम्म मौसमले खासै साथ त दिएको छैन, बिहान चाहिँ एकदम राम्रो मौसम थियो, अहिले साथ दिएन। अब हामी चाँडै नै नवलपुर सर्दी पुग्ने बाचाको साथ अब बिदा माग्छु है त गाइज। अनि मेरो धेरै अगाडिदेखि एउटा प्लान थियो यो के अरे बालुवा डाँडामा आउने प्लान चाहिँ के समय र परिस्थितिले गर्दाखेरि केही ढिला सुस्ती भयो होला होइन। तर ढिलै आए पनि कडा रूपमा प्रस्तुत भयो कि, किनभने पानी आयो नि त। पानी नआएको भए त तपाईँलाई यो भ्युज त यस्तो दामी देखाउँथेँ, पानीले डिस्टर्ब गर्यो क्या। ए भाइ नै आउनुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले ढिला सुस्ती भएको रहेछ। ठिक छ, ढिलो आयो कडा आयो, भाइ आएपछि पानी पनि आयो है एकदम।
हजुर।
भाइले साथ दियो, मौसमले अलिकति साथ दिएन, हामी यसमा दुःख मनाउनु छैन। समय र परिस्थितिले फेरि हामीले साथ दियो भने अवश्य आउनेछौँ। त्यो बेला चाहिँ यो डाँडा यो भ्यूहरू नि तपाईँहरूलाई यस्तो रिङ्गटा चढ्ने गरी म देखाउँछु कि गाइज है, यस्तो दामी छ है। लगभग अहिले 5:30 भइसकेको अवस्थामा पनि तपाईँले यस्तो देख्नुहुन्छ है। भर्खरै पानी परेर रहेको छ, तर पानी परेपछि मौसम चाहिँ पुरै खुला हुन्छ नि, तर यहाँ ला जस्तो भयो।
के बोले भाइ? के जथाभावी बोले?
यो भ्यू टावरको टुप्पोबाट हामी दाजुभाइ चाहिँ बिदा माग्न चाहन्छौँ। तपाईँहरूलाई बिचमा समयले साथ दियो भने भिडियो त म बनाइ नै हाल्छु, भएन भने अहिलेलाई दाजुभाइको तर्फबाट बिदा माग्छु है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अहिलेसम्म मेरो भिडियो हेर्नु भएकोमा सम्पूर्णलाई धन्यवाद, लभ you all है भन्दै ल
सुशील चौधरी सँगको बिदा, नमस्ते, हस्त, thank you so much.
फेरि अर्को भिडियो भेटौँला है त। ल बाई बाई गाइज, ल।
बाबा होइन, यो बनाउँदा अलिकति पानी कट्ने व्यवस्था चाहिँ गर्नुपर्ने हो, तर यहाँ चाहिँ सबै सम्पूर्णको जुत्ता भिजाएछ।
यति हेर्नु नि यहाँ।
यो चाहिँ जहाँसम्म लाग्छ टोयलेट बाथरुम हो। ल, यो टोयलेट बाथरुम चाहिँ बनाउनु भएको छ, तर भएन, बनाएर मात्रै भएन नि, यसलाई चाहिँ सदुपयोग चाहिँ गर्नु पऱ्यो कि व्यवस्थित तरिकाले। यो सदुपयोग भएको छैन। यो सम्बन्धित निकायलाई चाहिँ म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मकैबारी दर्याम दर हेर्नु न कुखुराहरू, लोकल कुखुरा।
भाले करम करे।
हेर्नु त लोकल कुखुरा। ल एकचोटि फाइनली तपाईँहरूलाई यो भ्यू टावर देखाउँदै म लागेँ है त गाइज। ल है गाइज, ल फाइनल्ली हामी चाहिँ यो बल डाँडाबाट है, भ्यू टाढाबाट चाहिँ हामी ओह्रालो लाग्यो है, हामी काउसतीतिर जाँदैछौँ है। मलाई आशा छ हाम्रो हिरो तपाईँहरूले मन पराइदिनु हुनुहुन्छ। हाम्रो राइडरमा चाहिँ कुन पल्टनको हो र?
लाउरे दाइ 5 जियर।
5 जियरको लाउर्दै है, यता चाहिँ पेन्सन पाकेर निक्लेको हो। के मगरको छोरो गाला मात्रै उभाएको हो, तर मान्छे चाहिँ बुढै बुढै है।
होइन,
32 वर्ष। गाइज ल पछाडि हाम्रो साथीहरू पनि आउनुहुन्छ। मकैबारी नर्याम नर्याम गाइज ल। ल यता पनि गाइजहरू।
बिस्तारै बिस्तारै।
आज शुक्रबार हो, त्यही भएर सबैजनाहरू हामी ओह्रालो झर्दैछौँ, उनीहरू उकालो लाग्दैछ।
के अरे
टर्निङमा कता बिस्तारै है बिस्तारै, एकदम सेफ जर्नी है गाइज।
हरन बजा ऊ भन्यो होइन।
है गाइज ल यस्तै हो जिन्दगानी, कोही उकालो चढ्ने कोही ओह्रालो झर्ने, यस्तै चलिरहन्छ जिन्दगीमा है।
अब
अरे बाबा, बिल्कुल रिस्क नहीं लेने का है।
कालो गेरमा हाल, गेरमा
तेल खर्च गरेर हामी फ्रीमा हिँडिरहेको छौँ हेर गाइज।
स्टार्ट टाइम गेरमा हाल। झन्डै लोटेन यार। आधी खोला ए उर्लेर आइसक्यो, साथीभाइलाई छोडेर गाउँतिर लगाइसक्यो।
मैले भनिरहेको छु।
घुम्ती घुम्तीमा माया बचाउनु तिम्रो मनको मुटुमा। आहा, अब भेटेर आयो तर
आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो।
होइन, भेटेर आयो तर ठाउँमा राख्न पाइएन।
चट चट चट, ओए ओए ओए
ल है, घुम्ती घुम्तीमा
घुम्ती घुम्तीमा, घुम्ती घुम्तीमा। फाइनली हामी चाहिँ तल एसीमा झऱ्यो है गाइज। ल फाइनली अब ल काउसेतिर जान्छु।
अब लास्ट घुम्ती। ओहो, यहाँ के हो?
के को मेला हो यो?
भलिबल प्रतियोगिता एक 10 मिनट खेलौँ त।
Wait a minute, के हो भलिबल गेम भइरहेछ त?
wait a minute ल भिडियो
ठुलो म्याच हो कि हो?
आफ्नो पक्षमा पार्न सफल। अब यसपछिको खेल Isaac versus Devchuli, the final set, final game.
ठ्याक्कै सकिएछ है गाइज। ल अब चाहिँ हामी काउसेतिर जाँदैछौँ है गाइज। फाइनल
कुरा नगरौँ।
क्युआर गर्नुपर्छ यार, गाह्रो हुन्छ नि त। ल है गाइज, फाइनली आइपुग्यौँ, काउसतीमा आइपुगेको अवस्था छ।